नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
ललितपुरमा दुईजना युवकको हत्या भएको छ। ललितपुरको लुभुमा एक कृषि फर्ममा काम गर्ने 25 वर्षीय केशवराज हायु र 21 वर्षीय पारुहाङ राईको हत्या भएको हो। हायुको शव 6 दिन अघि मङ्सिर 2 गते हत्या गरी बोरामा प्याक गरेर फार्मकै इनारमा फालेको अवस्थामा फेला परेको थियो। राईको भने आज बिहान भक्तपुरको सूर्यविनायक नगरपालिका 7 स्थित लाकुरी भन्ज्याङ नजिकै एक जङ्गलमा फेला परेको थियो। उनीहरूमध्ये हायुको घर सिन्धुली हो भने राईको घर भोजपुर हो। ललितपुर प्रहरी परिसरका प्रवक्ता चक्रराज जोशीका अनुसार उनीहरूको हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। हत्या आरोपमा देवराज ढुङ्गेल जो हायुका ज्वाइँ हुन् भने अर्का जयराम अधिकारी पक्राउ परेका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको छ। प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचनका विषयमा सर्वपक्षीय छलफल गरेकी छिन्। बैठकमा प्रमुख राजनीतिक दलका नेताहरू, निर्वाचन आयोगका पदाधिकारी, सुरक्षा निकायका प्रमुखहरू र नागरिक समाजका प्रतिनिधिहरू सहभागी रहेका थिए। छलफलमा दलहरूले निर्वाचन वातावरण गराउन सरकारलाई आग्रह गरेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। मङ्सिर 27 गतेदेखि सुरु भएको पार्टीको 11औं महाधिवेशनबाट तेस्रो कार्यकालका लागि अध्यक्षमा निर्वाचित भएपछि ओली देउवालाई भेट्न आज देउवाको निवास महाराजगञ्ज पुगेका थिए। उनीहरूबीच समसामयिक राजनैतिक घटनाक्रमबारे छलफल भएको देउवाको सचिवालयले जनाएको छ। सरकारले विदेशमा रहेका नेपाली नागरिकलाई मताधिकार दिन तथा अन्तर्जिल्ला मतदानको व्यवस्थाका लागि विद्यमान 4वटा ऐन संशोधनको प्रक्रियामा रहेको जनाएको छ। आज आसन्न प्रतिनिधि सभा निर्वाचनबारे गृह मन्त्रालयमा भएको सर्वपक्षीय छलफलमा गृह मन्त्रालयका सहसचिव आनन्द काफ्लेले यस बारेमा जानकारी दिएका थिए। उनले सर्वोच्च अदालतको फैसला सहित विभिन्न पक्षबाट आएका मागका आधारमा निर्वाचन सम्बन्धी कानुनहरू संशोधन भइरहेको जानकारी गराएका थिए। देशभर 10,16,754 जना मतदाता थपिएका छन्। प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि निर्वाचन आयोगले दल दर्ताका लागि आह्वान गरेपछि 114 दल निर्वाचन आयोगमा दर्ता भएका छन्। गत 2079 सालको निर्वाचनमा 87 दलहरूले मात्र निर्वाचनमा भाग लिएका थिए। निर्वाचन आयोगले निर्वाचन प्रयोजन गरिने 51 सामग्रीहरू आयोगले पहिचान गरेको छ। ती सामग्री मध्ये 37वटा सामग्री जिल्ला स्तरबाट खरिद गरिने र बाँकी 14वटा सामग्रीहरू मात्रै आयोगले खरिद गरेर उपलब्ध गराउने गरी काम पनि भइरहेको छ। लघुवित्त तथा मिटर ब्याज पीडितले आजदेखि काठमाडौँ केन्द्रित आन्दोलन थालेका छन्। भूमि अधिकार आन्दोलन, नेपाल लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समिति र नेपाल मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलनको संयुक्त रूपमा विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले आज बल्खुदेखि र्याली सुरु गरी त्रिपुरेश्वर शहीद गेट हुँदै शान्ति बाटिकामा कोणसभा गरेका थिए। मिराज ढुङ्गाना नेतृत्वको जेनजी समूहले आज काठमाडौँको माइती घरमा प्रदर्शन गरेको छ। सरकारको विरोध गर्दै उनीहरूले प्रदर्शन गरेका हुन्। अनुमति नलिई प्रदर्शन गरेको भन्दै उनीहरूलाई प्रहरीले केही समय नियन्त्रणमा लिएर छाडेको समेत थियो। विशेष अदालतले डोल्पामा अस्तित्वमै नरहेको विद्यालयको भवन निर्माण गरेको भनी भ्रष्टाचार गरेको अभियोगमा विद्यालय व्यवस्थापन समितिका पदाधिकारी र कर्मचारीहरूलाई दोषी ठहर गरेको छ। विशेष अदालतका न्यायाधीश सूर्यदर्शन देव भट्ट, दिल्ली रत्न श्रेष्ठ र विदुर कोइरालाको इजलासले आज साबिक दुनी गाविस 2 र 3 मा अवस्थित भनिएको दुर्गा मावि पिप्लाको 2 कोठे भवन निर्माण गरेको भन्दै भ्रष्टाचार गर्नेहरूलाई दोषी ठहर गरेको हो। विशेषले नक्कली व्यवस्थापन समितिका अध्यक्ष नन्दसिंह बुढा, तत्कालीन जिल्ला प्राविधिक कार्यालय प्रमुख रविचन्द्र पन्जियार, लेखापाल मणिराम कुर्मी र मतियारका रूपमा काम गरेका सङ्गीता बुढालाई दोषी ठहर गरेको छ। उनीहरूलाई दामाशाहीले हुन आउने बिगो झनै 1,90,000 रुपैयाँ जरिवाना तथा 1 वर्ष 6 महिना कैद हुने फैसला भएको छ। हिजो घटेको नेपाली स्टक एक्सचेन्ज नेप्से परिसूचक आज पनि दोहोरो अङ्कले घटेको छ। आज 3 अर्ब 51 करोड 59 लाख 30 हजारको सेयर कारोबार हुँदा नेप्से 13.88 अङ्कले घटेर 2581.21 को बिन्दुमा पुगेको छ। र एउटा विदेशको खबर, बङ्गलादेशमा जारी राजनैतिक अस्थिरता र हिंसाको बीचमा शेख हसिना विरोधी अर्का नेतामाथि फेरि गोली प्रहार भएको छ। खुलनाको सोनाडाङ्गा क्षेत्रमा आज national citizens party Khulna division प्रमुख मोहम्मद मोतालेब सिकरलाई अज्ञात समूहले गोली प्रहार गरेको हो। गोली टाउकोमा प्रहार गर्ने उद्देश्यसहित प्रहार गरिएको भए पनि कानबाट वारपार भएको बङ्गलादेशका मिडियाले लेखेका छन्। उनलाई गम्भीर अवस्थामा अस्पताल पुर्याइएको थियो। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोला।